बहुत धन्य राष्ट्रमा म आज आइरहेको छु। युएई श्रमिकको कुरो धेरै भयो, तर हावादारी नै यो कार्यक्रम छ। यसमा खुसीका साथ म एसिया पेसिफिकको रिजनबाट हजुरहरूलाई नमस्कार टक्राउन चाहन्छु। एसिया पेसिफिक यस्तो ठाउँ हो जहाँ झन्डै झन्डै 30 लाख नेपालीहरू हुनुहुन्छ। त्यसमा बहुसङ्ख्यक मलेसियामा हुनुहुन्छ। श्रम के हो र श्रमिक के हो, कामलाई कसरी वर्गमा बाँड्ने? हामीले ए वर्गका श्रमिक, बी वर्गका श्रमिक, सी वर्गका श्रमिक हामीले भन्छौँ। सबैलाई एक मुष्टमा हामी एउटा मानव हो, मानवताको नाताले कामै गर्नुपर्छ र काम गरेर नै बाँच्ने एउटा आधार हो भन्ने किसिममा लिँदाखेरि राम्रो हुन्छ। दोस्रो, भइपरि आउँछ। विभिन्न किसिमको जिन्दगीमा काम गर्दा बाँच्दाखेरि विभिन्न किसिमको भइपरि दुर्घटना हुन्छ। त्यसको जिम्मेवारी सबैभन्दा पहिला कसले लिने भन्ने हो, आफैले लिने। र त्यो किसिमको त्यसलाई चाहिँ नि बचाउनको लागि एउटा कम्युनिटीमा एउटा इन्सुरेन्सको व्यवस्था हुन्छ र त्यसबाट चाहिँ नि गर्दाखेरि चाहिँ नि धेरै जस्तो समस्याको समाधान हुन्छ होला जस्तो मलाई लाग्छ। त्यसमा पनि हामी नेपाली हामी गरिब बन्छौँ एक किसिमले, तर हामी मानसिकता जुन त्यो गरिबता हो त्यसलाई अलिक उच्च स्तरमा राखेर गर्दाखेरि धेरै किसिमको हल हुन्छ। हामीले यो मिडल इस्ट, हामी श्रमिक श्रमिक दुःख पाएको भन्छौँ, मिडल इस्ट वर्ल्डमा यत्तिको पैसा र यत्तिको भव्य किसिमको काहीँ पनि छैन। तपाईँहरू भाग्यमानी हुनुहुन्छ यहाँ बहुसङ्ख्यक। तर त्यो व्यक्तित्वहरूले चाहिँ नि बुझिदिनु पर्यो कि कसरी यसलाई चाहिँ नि कामको विभाजन र के किसिमले चाहिँ नि लैजाने भन्ने किसिमको एक यहाँ आउने किसिमको नेपालको राज्यले चाहिँ नि सोधिदिनु पर्यो र हामी चाहिँ नि यहाँ औगाटेका एनआरएनले सोधिदिनु पर्यो। अनि बहुसङ्ख्यक कुराहरूको चाहिँ नि समाधान हुन्छ। अब यहाँ कुरा आयो एनआरएनले केसम्म गर्छ भन्ने। एनआरएनले इन्भेस्टको क्षेत्रमा विभिन्न किसिमका कुराहरू ल्याउँछन्, त्यसलाई एक किसिमले पुष्टि हुन्छ। दोस्रो, श्रम सम्बन्धी जो जतिको विभिन्न किसिमको ठाउँमा चाहिँ दुःख परेको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई सम्बोधन गर्छ र त्यो राष्ट्रमा यसलाई चाहिँ नि लैजान्छ। यति भएको खण्डमा मात्र यी कुराहरू चाहिँ नि सम्बोधन हुन्छ। र यति भन्दै यहाँ अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण व्यक्तित्व हुनुहुन्छ। अब म आज हजुरहरूसँग यी कुरा मैले एसिया पेसिफिकको क्षेत्रमा सम्बोधन गर्न सक्दिनँ होला, तर के हो भनेदेखि एउटा कुरा मात्र यहाँ चाहिँ नि बहुसङ्ख्यक विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। लिडरसिप भनेको चिज नेपालमा पनि कुनै पनि लिडरसिप ल्याउनलाई हामी एक एक व्यक्तिको एक एक मत त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ र एनआरएनमा पनि तपाईँहरूले लिडरसिप ल्याउनको लागि एक एक व्यक्तिको एक एक भारी त्यो जुन महत्त्व हुन्छ त्यसलाई चाहिँ नि सम्बोधन हुने लिडरसिप ल्याउनुहोस्। अनि यो हाम्रो चाहिँ नि समाजको चाहिँ नि रूपान्तर हुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।